प्रधानमन्त्री ओलीले दिए सचिवहरूलाई जनताको काम गर्न 25 बुँदे निर्देशन। सबै मन्त्रीहरूलाई 100 दिनमा आफूले गर्ने कामहरूको योजना बनाउन निर्देशन। आगामी निर्वाचनमा एक्लै लड्ने माओवादी केन्द्रको निर्णय। ओलीले धोका दिएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गुनासो, भन्छन् अब देशभर गएर जनताको समस्या बुझ्छु। आफू नेतृत्वको सरकार 2 वर्ष चल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। 2 वर्ष पुग्नुभन्दा एक हप्ता अघि राजीनामा दिने ओलीको भनाई। माओवादीले भन्यो ओली गैरकानूनी रूपमा प्रधानमन्त्री नियुक्त भएका हुन्। सर्वोच्च अदालतले गैरकानूनी नियुक्ति प्रक्रियालाई खारेज गर्ने विश्वास व्यक्त। प्रधानमन्त्री ओलीको निर्देशन, जनताका काममा ढिला सुस्ती नहोस्, डुप्लिकेसन नआओस्। सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन, साँझ परेपछि बैठक गरेर भत्ता लिने प्रवृत्ति अब नगर्नु। अरूको आलोचना नगरेर 100 दिनभित्र देखिने काम गर्न प्रधानमन्त्रीको सबै मन्त्रीहरूलाई निर्देशन। धरहरा सञ्चालनमा ल्याउनु, रेल र पानी जहाजलाई प्राथमिकतामा राख्नु सचिवहरूलाई प्रधानमन्त्री केपी ओलीको निर्देशन। सिंगै देश अब फास्ट ट्र्याकमा कुद्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। व्यवसायीलाई घुँडा टेकाएर मात्रै नहुनेमा जोड। थ्रेसहोल्ड बढाउन संविधान संशोधन गरिने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। सरकारमा जान होइन देश विकास गर्न दुई ठूला दल मिलेको दावी। अहिलेको संघीयताले देशलाई टाट पल्टाउने राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। मुलुकले अहिलेको जस्तो संघीयता धान्न नसक्ने भन्दै खारेज गर्नुपर्नेमा जोड। चिनिया राजदूत सोङमाथि प्रतिनिधि सभामा सांसदहरूले उठाए प्रश्न, स्पष्टीकरण सोध्न माग। आफ्नै कटु आलोचकलाई प्रधानमन्त्री ओलीले दिए प्रदेश प्रमुख पद उपहार। सरकारले प्रदेश प्रमुखको गरिमा राख्न नसकेको लुम्बिनी प्रदेशका निवर्तमान प्रदेश प्रमुख अमिक शेरचनको भनाई। उपसभामुख जोडिएको प्रकरणमा काङ्ग्रेसले माग्यो सभामुखको जवाफ। मानव बेचबिखन अनुसन्धानका लागि 3 महिना समय तोक्नुपर्ने गृहमन्त्री रमेश लेखकको भनाई। फर्जी कागजात बनाएर मानव तस्करी गरेको अभियोगमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट समीर लामा पक्राउ। लेखा समितिका सभापतिले विद्युत महसुल नतिर्ने व्यापारीसँग रहस्यमय भेटघाट गरेको माओवादी केन्द्रका सांसद माधव सापकोटाको आरोप। भेटघाट भएको विषयमा छानबिन गर्न माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले सरकारको आलोचना गरेपछि सभामुखले गरे रुलिङ। माओवादी लक्षित गोकुल बास्कोटाको टिप्पणी, सत्ताबाट हट्दाको पीडा नपोखौं। माओवादी केन्द्रको स्थायी समितिको बैठक 25 साउनमा बस्ने। बैठकले पार्टीको भावी कार्यक्रमबारे स्थायी समितिमा पनि छलफल गर्ने। एमाले नेता रघुजी पन्तको आरोपबारे राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिमको जवाफ, मध्यरातमा खुफिया एजेन्सी प्रमुखलाई बोलाउने छैनौं। राज्यका निर्देशक सिद्धान्त समिति गठनका लागि दुवै सदनबाट 12 जना सांसदको नाम अनुमोदन। माओवादीलाई काङ्ग्रेसको मत पैँचो छ, मत नदिए ब्याज लाग्छ, बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको भनाई। स्कुल बस नियमन गर्न सरकारलाई नेपाली काङ्ग्रेसका सांसद जीवन परियारको माग। प्रधान न्यायाधीशलाई विपक्षी बनाइएको रिट संवैधानिक इजलासमा दर्ता गर्न आदेश। स्वास्थ्य बीमालाई परिमार्जन गर्न आवश्यक रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। निर्माणाधीन संसद भवनको काम 9 महिनाभित्र सक्न उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको निर्देशन। एनआरएनए विवाद सम्बन्धी फैसलाको पूर्ण पाठ सार्वजनिक, 30 दिनभित्र पहिलो बैठक बस्न आदेश। उपेन्द्र महतोलाई शेष घलेपछिको भूमिका। राप्रपाले बोलायो जिल्ला अध्यक्षहरूको भेला। भेलाले संगठनात्मक अवस्थाको समीक्षा र आगामी रणनीति तयार पार्ने। पार्टीका सांसदलाई अराष्ट्रिय तत्त्वको रूपमा भाष्य निर्माण गर्न लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेद्वारा खेद व्यक्त। बेखर्सी सुदूरपश्चिम सरकार 15 दिनदेखि राजस्व सङ्कलन शून्य, उधारोमा चलाउँदै दैनिक खर्च। कोशी सम्झौतामा भारतको धोका, उच्च बाँधमा पनि दोहोरिने खतरा। कुवेतमा अलपत्र परेका 4 जना नेपालीको उद्धार। सुनको भाउ तोलामा 100 रुपियाँ घट्यो। मंगलबार शेयर बजार 2700 अङ्क नजिक पुग्यो। नेप्से परिसूचक 2696 अङ्कमा, 17 अर्ब 26 करोड रुपियाँको कारोबार। अन्तर्राष्ट्रिय खबरमा भारतको केरलामा पहिरोमा परी मृत्यु हुनेको संख्या 93 पुग्यो। राज्यले मारेका विद्यार्थीको सम्मानमा बङ्गलादेशमा शोक बिदा, रातो रङ राखेर विरोधमा उत्रिए प्रदर्शनकारी। पाकिस्तानमा साम्प्रदायिक हिंसा, 43 जनाको ज्यान गयो। र खेलखबरमा नेपाली महिला भलिबल टिमले 17 साउनदेखि घरेलु मैदानमा काभा नेसन्स लिग खेल्ने। र आजको हेल्थ टिप्समा ग्यास्ट्रिक मात्र नहुन सक्छ पेटको दुखाइ, यस सम्बन्धी उपयोगी जानकारी।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 16 गते बुधबार, नेपाल सम्बत 1144 सन् 2024 जुलाई 31 तारिक। आज साउन कृष्ण पक्षको एकादशी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री र सचिवहरूलाई दिएको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकास र समृद्धिका लागि लक्ष्य तोकेर नतिजामुखी भएर काम गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिएका छन्। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकमा प्रधानमन्त्री ओलीले विद्यमान ऐन कानूनको अधीनमा रही आफूलाई तोकिएको जिम्मेवारी समयमा पूरा गर्न निर्देशन दिएका हुन्। ओलीले सबै मन्त्रीलाई 100 दिनमा आफूले गर्ने कामहरूको योजना बनाउन निर्देशन दिएका छन्। मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारको 100 दिनसम्म सामान्यतया सरकारमाथि प्रश्न नगर्ने चलन भए पनि त्यसपछि जनताले हरेक मन्त्रीलाई प्रश्न गर्ने भन्दै हनिमुन डेको अवधिमा गर्ने कामको प्लान बनाउन निर्देशन दिएका हुन्। हामीलाई हनिमुन डे मनाउने फुर्सद छैन, रात दिन गरेर काम गर्नुपर्छ। हरेकले त्यो अवधिमा गर्ने कामको योजना बनाउनुस्। प्रधानमन्त्री ओलीले निर्देशन दिँदै भने 100 दिनमा के के गर्नुभयो भन्दा यो यो गरेँ, कमसेकम 3वटा काम, 5वटा काम भनेर गरौँ। उनले 100 दिनमा हरेक मन्त्रालयको प्रतिवेदन सरकारले निकाल्ने भन्दै त्यो प्रतिवेदन उत्साहवर्धक र आकर्षक हुनुपर्ने पनि बताए। प्रधानमन्त्रीले केही राष्ट्रिय प्राथमिकताका आयोजनाहरू 15 वर्षमा 15% मात्र पूरा भएको भन्दै त्यस्ता कुराहरूमा पुनरावलोकन गर्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रले आगामी चुनाव एक्लै लड्ने निर्णय गरेको छ। शुक्रबारदेखि केन्द्रीय मुख्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले आगामी 2084 को चुनाव एक्लै लड्ने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। 5 दिनसम्म चलेको बैठक समापन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक्लै चुनाव लड्ने निष्कर्ष सुनाएका हुन्। सरकारबाट हट्नुपर्ने परिस्थितिले एक्लै चुनाव लड्ने तयारी गर्न अवसर समेत मिलेको प्रचण्डले बताएका छन्। आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गर्नुपर्छ, जसले गर्दा हाम्रा विचारहरू, हाम्रा राजनीतिक कार्यदिशाहरू, हाम्रा दृष्टिकोणहरू जनतामा सोझै पुग्न सकियोस्। बैठकको निर्णय जानकारी दिँदै प्रवक्ता सापकोटाले भने, यसअघि चुनावी गठबन्धन गर्दा पार्टीको विचार र सिद्धान्तहरू जनतामा लैजान अप्ठ्यारो परेको उनले बताए। तर एक्लै चुनाव लड्दा पार्टीको कुरा जनतामा राख्न सकिने अवसर मिल्ने समेत निष्कर्ष बैठकले निकालेको छ। हामीले के निष्कर्ष निकालेका छौँ भने यो जनतामा जाने सुवर्ण अवसर पनि हो, सापकोटाले भने। बैठकले वामपन्थी सहकार्य र एकताको पहल कदमी पनि नछोड्ने निर्णय गरेको छ। देशभक्त र अग्रगामीहरूको संयुक्त मोर्चा पनि बनाउनुपर्छ। साथसाथै कम्युनिस्ट पार्टीको पुनर्गठनका निम्ति निरन्तर निरन्तर गरिरहनुपर्छ, उनले भनेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग पार्टीको सम्बन्ध टुटेको निष्कर्ष निकाल्दै केन्द्रीय समिति बैठकपछि देशभर जनतामा जाने प्रतिबद्धता जनाएका छन्। केन्द्रीय कार्यालय पेरिस डाँडामा मंगलबार 5 दिनसम्म चलेको पदाधिकारी बैठकको समापन गर्दै उनले देशभर जनताको सुख दुःख बुझ्न जाने इच्छा राखेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। जनतासँग सम्बन्ध टुटेको छ, त्यसका लागि देशभर जनताको सुख दुःख बुझ्न जान्छु, त्यो केन्द्रीय समितिको बैठकपछि हुन्छ भन्नुभएको छ। प्रचण्डको भनाइ उद्धृत गर्दै सापकोटाले भने। शुक्रबारबाट सञ्चालन भएको बैठकमा 4 दिनसम्म नेताहरूले पछिल्लो राजनीतिक अवस्था, विचारको विकास, पार्टी निर्माण तथा भावी योजनाबारे आफ्ना विचार राखेका थिए। प्रचण्डले एमालेसँग बृहत वामपन्थी एकताको स्वच्छ भावना राखेर पछिल्लो समीकरण बनाए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले धोका दिएको बताएका थिए। उनले पार्टीभित्र देखिएका समस्या, अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति र भावी योजनाबारे बैठकलाई जानकारी दिएको प्रवक्ता सापकोटाले बताएका छन्। पहिलो एमालेसँग बृहत वामपन्थी एकताको उद्देश्य राखेर समीकरण बनाइएको थियो। नेपाली जनताले कम्युनिस्ट पार्टीलाई रुचाएको थियो। जनताले झण्डै 2/3 मत दिएका थिए, त्यसलाई हामीले रक्षा गर्न सकेनौँ। त्यसको समीक्षा गर्दै एमालेसँग समीकरण बनाएका थियौं, तर यी सबै तोडेर एमाले कांग्रेससँग समीकरण बनाएको छ। उनले भने, हामीले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, समाजवादमा आधारित संविधान यी सबैको अपनत्व लिएर व्यवहारमा लागू गर्नुपर्छ। त्यसका लागि हामीले देशभक्त र अग्रगमन पक्षधरसँग मोर्चा बनाउनुपर्छ। कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि निरन्तर काम गर्नुपर्छ। समाजवादी मोर्चालाई विस्तार गर्ने, कम्युनिस्ट पार्टीको पुनर्गठन गर्ने, समाजवादको सपना पूरा गर्न माओवादीले नेतृत्वदायी भूमिका खेल्ने निर्णय भएको छ। सापकोटाले पार्टीको विस्तृत योजना र कार्यक्रम स्थायी समितिले बनाउने र भदौमा बस्ने केन्द्रीय समिति बैठकले भावी कार्ययोजना तय गर्ने जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार 2 वर्ष चल्ने बताएका छन्। मंगलबार सिंहदरबारमा उपप्रधानमन्त्री, मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री ओलीले आफू 2 वर्ष पुग्नुभन्दा एक हप्ता अघि राजीनामा दिने र त्यसपछि कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेर चुनावसम्म जाने बताए। निर्देशनका क्रममा प्रधानमन्त्री ओलीले भने, हामी डेस्टिनेसन तोकेर हिँडेका छौँ। नेपाली जनतालाई जैविक र मानवीय आवश्यकताको यथोचित न्यायोचित परिपूर्ति गराउनेमा सरकारको फोकस हुन्छ। सरकार ढल्छ कि भनेर नसोच्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले सुशासन र विकासका लागि नै सरकार बनेको बताए। मेरो नेतृत्वको सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नुभन्दा एक साता अघि नै मैले राजीनामा गरिसकेको हुन्छु। गर्छ कि गर्दैन भन्ने कुनै दुविधा हुँदैन, प्रधानमन्त्रीले भने। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो, यसमा ढुक्क भए हुन्छ। सरकार कुनै प्रकारको दाउपेच छिर्के लगाएर र मन्त्री बन्न होइन, ठूला पार्टीले बुझेर बनाएको हो। ढल्ने त के, ढलफल पनि हुँदैन। उनले स्थिर र स्थायित्व भएको सरकार भन्दै गतिशील स्थायित्वको पक्षमा रहेको बताएका छन्। माओवादी केन्द्रका सांसद राजन दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली गैरकानूनी रूपमा प्रधानमन्त्रीमा नियुक्त भएको आरोप लगाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै दाहालले सर्वोच्च अदालतले गैरकानूनी नियुक्ति प्रक्रियालाई खारेज गर्ने विश्वास लिएको बताएका छन्। उनले भने, अस्वाभाविक, अपवित्र र बदनियतपूर्ण गठबन्धनको जगमा निर्माण भएको सरकारका प्रधानमन्त्रीले संख्यात्मक हिसाबले विश्वासको मत लिइसक्नु भएको छ। संविधानको धारा 76 को 2 अन्तर्गत बनेको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः धारा 76(3) सक्रिय भई प्रधानमन्त्री नियुक्त भएको विगतको नजिरलाई अस्वीकार गर्दै राष्ट्रपतिज्यूले गैरकानूनी प्रधानमन्त्री नियुक्त गर्नुभएको छ। सो गैरकानूनी नियुक्तिको विषयमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यसको पेशी साउन 30 गते तोकिएको छ। मलाई विश्वास छ सर्वोच्च अदालतले गैरकानूनी नियुक्ति प्रक्रियालाई खारेज गर्नेछ र संविधान सम्मत प्रधानमन्त्री नियुक्त गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका काममा कुनै ढिलासुस्ती र डुप्लिकेसन आउने गरी काम नगर्न निर्देशन दिएका छन्। मंगलबार सिंहदरबारमा उप प्रधानमन्त्री, मन्त्री र सबै सचिवहरूलाई निर्देशन दिँदै प्रधानमन्त्रीले यस्तो निर्देशन दिएका हुन्। जनताका काममा ढिलासुस्ती नहोस्, कामको भरसक डुप्लिकेसन नहोस्। प्रधानमन्त्रीले भने समन्वयहीन ढङ्गले काम नहोस्। उनले मन्त्रालयमा कतिपय समितिहरू बन्ने तर ती समितिहरूले काम नगर्ने प्रवृत्तिको अन्त्य गर्न निर्देशन दिए। समितिहरू बन्छन्, त्यसमा 5-6 जना सचिव र सहसचिव रहन्छन्, तर त्यहाँ काम हुँदैन। उनले भने मन्त्रीले सचिवलाई वा ककसलाई अधिकार दिनुपर्छ, अधिकार प्रत्यायोजन गर्ने, देश र जनताको हितको पक्षमा संविधान अनुसार काम गर्ने। प्रधानमन्त्रीले सरकारी तनाखा खानेहरूले मिटिङ भत्ता नलिन निर्देशन दिँदै मितव्ययी हुन समेत सचिवहरूलाई निर्देशन दिए। प्रधानमन्त्री ओलीले सरकार परिवर्तनबारे लामो प्रष्टीकरण दिएका थिए। अहिलेको विद्यमान अवस्था सन्तोषजनक रहेन, त्यस अवस्थालाई परिवर्तन गरेर अगाडि बढाउनका लागि सरकार परिवर्तन गर्नु परेको हो। यो कुरा मैले संसदमा पनि भनेको थिएँ। यतिबेला दुईवटा देशका प्रमुख पार्टीहरू सरकारमा छन्। गएको चुनावबाट मात्र यी दुई पार्टी प्रमुख पार्टी भएका होइनन्। राजनीतिक हिसाबले राष्ट्रिय राजनीतिमा समाजको परिवर्तन, जागरण र सामाजिक उत्थानमा, आर्थिक परिवर्तन, सुशासनमा असाधारण योगदान गरेर प्रमुख पार्टीको हैसियत प्रदान गरेका हुन्। एकताका एमाले र काङ्ग्रेस 33 र 37 सिटमा झरे, तर प्रमुख फेरि पनि नेपाली काङ्ग्रेस र एमाले नै भए। त्यति बेला पनि यिनै पार्टीहरू प्रमुख पार्टी थिए। यिनीहरूको इतिहास छ, योगदान छ, दृष्टिकोण अठोट र सामर्थ्य छ। त्यसरी यिनीहरू प्रमुख पार्टी बनेका हुन्। अहिले सिटको हिसाबले पनि प्रमुख पार्टी हुन् यिनीहरू। यी पार्टी राणाले सिद्ध्याउन खोज्दा राणा, पञ्चायतले सिद्ध्याउन खोज्दा पञ्चायत र राजाले सिद्ध्याउन खोज्दा राजा सिद्धिएका थिए। जसले टाउकोमा हात राख्न खोज्छ उनीहरू सिद्धिएको इतिहासबाट गुज्रेर आएका हुन् यी पार्टीहरू। यी पार्टीले देशको अवस्था हेरेर परिवर्तनका लागि अहिलेको सरकार बनाएका हुन्। त्यसकारण यो सरकार धेरै महत्त्वपूर्ण सरकार छ कि यसको काँधमा असाधारण चुनौती छ। यसलाई असफल हुने छुट छैन।
यो अन्तिम आलमन भने जस्तै हो, अन्तिम लास्ट हो भने जस्तै हो। म ढुक्क रहन पनि आग्रह गर्न चाहन्छु कि यसलाई असफल हुने छुट छैन मात्र होइन, यो कुनै हालतमा असफल हुँदैन। असफल हुन बनेको होइन, सफल हुन्छ। हामी हात बाँधेर बस्ने चाहिँ होइन। भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन भन्ने बुढापाकाले भने जस्तै हाम्रो भाग्यमा असफल हुन लेखेकै छैन, तर फेरि डोकोमा दुध दुहेर र हात बाँधेर बसेर सफल हुँदैनौँ। त्यसको लागि हाम्रो प्रतिबद्धता चाहिन्छ। हामी यति बेलै सफल हुनुपर्छ। यस आर्थिक वर्षमै सफलताको सङ्केत दिनुपर्छ। अर्को आर्थिक वर्षमा अझ ठुलो ठुलो मान्छेहरूले हल्ला फिजाउन सक्छन्, भ्रम छर्न सक्छन्। यो सरकार पनि कति दिन हो र? अस्ति कसले तिथि तोक्दै गरेको सुनेको थिएँ, मेरो नेतृत्वको सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नुभन्दा एक साता अघि नै मैले राजीनामा गरिसकेको हुन्छु। गर्छ कि गर्दैन भन्ने दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कुनै प्रकारको दाउपेच छिर्के लगाएर र मन्त्री बन्न मात्र होइन, ठूला पार्टीले बुझेर यो सरकार बनाएको हो। ढल्ने त कि ढलपल पनि हुँदैन। स्थिर र स्थायित्व भएको सरकार हो, गतिशील स्थायित्व। त्यसकारण सरकारको भविष्य बारेमा कुनै चिन्ता गइहाल्छ कि भनेर गर्नु पर्दैन। 3.75 महिना अघि एकजना माननीयले रोस्टममा उभिएर बोल्नु भएको थियो, सबै धोका खाएकाहरू एकै ठाउँ भएर धोकाबाट सिक्नुभयो के हुन्छ बुझ्नु भएको छ कि छैन भनेर। तर धोका खाएकाहरूले बदला लिनुपर्छ भन्ने होइन। अहिले देश बनाउन यसरी नगई नहुने भएकाले स्टेबल, रिलायबल र एक्सन ओरिएन्टेड सरकार बनाएका हौँ। भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र जनतालाई सेवा सुविधा उपलब्ध गराउने उद्देश्यले सरकार बनेको उनले दावी गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा र त्यसको पार्किङ कुनै पालिका अर्थात् स्थानीय तह विशेषको नभएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो हक लाग्ने दावी गर्दै आएको धरहरा र त्यसको मुनि बनेको भूमिगत पार्किङ क्षेत्रलाई प्रधानमन्त्रीले सङ्घीय सरकार मातहत नै सञ्चालन गर्ने गरी तयारी गर्न निर्देशन दिएका छन्। सोमबार मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री ओलीले तयार हुन नपाउँदै धरहराको पार्किङ महानगरपालिकाले खुल्ला गरेकोमा असन्तुष्टि जनाए। ओलीले निर्माणाधीन अवस्थामा नै 22 तले मूल टावर बनिसकेको भन्दै 11 वैशाख 2078 धरहराको उद्घाटन गरेका थिए। अब त्यसलाई सञ्चालन गरिहाल्ने, त्यसलाई कसरी आम्दानीको स्रोत बनाउनुपर्छ, मनोरञ्जन पनि हुन्छ। उनले भने कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो त्यसको छुट्टै कार्यविधि बनाएर यस्ता कुरा सञ्चालन गर्ने हो। आफ्नै पहलमा मै बनाउँछु मेरो धरहरा अभियान सुरु गरेर 36 करोड रुपियाँ सङ्कलन गरिएको भन्दै प्रधानमन्त्री ओलीले त्यसमा मकै पोलेको पैसा र साग बेचेको पैसा पनि रहेको बताए। त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गरौँ, त्यहाँ लिफ्ट किन खिया लागेर बस्न दिने। उनले भने युवाहरूलाई ताकत परीक्षण गर्न भर्याङ पनि छ, धरहराबाट काठमाडौँ कम्ता मनोमोहक देखिँदैन, किन सञ्चालन नगर्ने। हाल पुनर्निर्मित धरहरा क्षेत्रको अधिग्रहण सहित सञ्चालन र भूमिगत पार्किङको परिकल्पना आफ्नै भएको दावी गर्दै प्रधानमन्त्री ओलीले धरहरा चढ्न सरकारले खुल्ला गरिहाल्नुपर्ने बताए। कमलादीमा युवा व्यवसायीले बनाएको स्काई वाक टावरले वर्षमा 22 करोड कमाएको दावी गर्दै उनले धरहरा पनि सरकारका लागि आय स्रोत हुने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारीलाई साँझ 5 बजेपछि बैठक गरेर भत्ता लिने प्रवृत्ति अन्त्य गर्न निर्देशन दिएका छन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनले नेपाल सरकारका सचिवलाई यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीले निर्देशन दिँदै भने राज्यका मन्त्रालय र निकायमा तलब दिएकाले बैठक आदिको भत्ता लिने गर्नु उचित हुँदैन। मुलुकमा 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखामुनि छन्। आर्थिक अवस्था राम्रो छैन। हामीले देश र जनताका लागि प्रतिबद्ध भएर सेवा दिनु छ। दिनभरि काम नगर्ने र साँझ 5 बजेपछि बैठक गरेर भत्ता लिने प्रवृत्ति छ भने अब नगर्नु। प्रधानमन्त्री ओलीले दुखी गरिबलाई मान्छे नै नगर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने र नागरिकलाई लाइन नै नबसेर सहज रूपमा सेवा दिनुपर्नेतर्फ सबै निकायका सचिवको ध्यानाकर्षण गराए। उनले भने कर्मचारी सेवा गर्न बसेको हो, शासन गर्न बसेको होइन। हामीले जनतासँग नरम व्यवहार गरेर सेवा दिनुपर्छ। नागरिक एप्सका माध्यमबाट पनि सेवा व्यवहारिक र प्रभावकारी बनाउन सकिन्छ। त्यसैले कुनै पनि नागरिकलाई लाइन नगरी सहज रूपमा सेवा दिइनुपर्छ। दुखी गरिबलाई मान्छे नै नगर्ने प्रवृत्ति राख्नु हुँदैन। यसमा सम्बन्धित मन्त्रालय र निकायको ध्यानाकर्षण गराउँछु। प्रधानमन्त्री ओलीले सेवाग्राहीको काम बिना झन्झट गर्न पनि निर्देशन दिएका छन्। उनले सचिवलाई निर्देशन दिँदै भने कुनै पनि कुरामा ढिला सुस्ती नहोस्, समन्वय बढाउनुहोस्, तत्काल रेस्पोन्स गरिनुपर्छ। सेवा लिने नागरिकले कति टाढादेखि बाटो खर्च गरेर सरकारी कार्यालयमा आएको हुन्छ, उसको हुने काम बिना झन्झट गरिनुपर्छ।
प्रधानमन्त्री ओलीले आदेशका भरमा भन्दा पनि कानून बमोजिम आफैले जिम्मा लिएर काम गर्न पनि निर्देशन दिएका छन्। उनले भने, हामीले देश र जनताका लागि समर्पित भएर काम गर्ने हो, जिम्मेवारी अर्कोलाई नपन्छ्याउने हिसाबले काम गर्नु, कार्य सम्पादन र अधिकार प्रत्यायोजन ठिक समयमा गरेर पूर्ण रूपमा काम गर्ने पद्धतिमा जानु, आदेशका भरमा भन्दा कानून बमोजिम आफैले जिम्मा लिएर गर्नु, जनतालाई डेलिभरी दिने विकासले हो, त्यसैले पर्याप्त पुँजीगत खर्च गरेर जानुपर्छ। सेवाग्राहीले निवेदन दिने बित्तिकै काम थाल्ने र निर्णय छिटो दिने पद्धतिमा जानुपर्छ, फाइल रोकेर राख्न मिल्दैन। सचिवलाई निर्देशन दिने बैठकमा प्रधानमन्त्री ओलीले मन्त्रीलाई पनि अरूको आलोचना गर्नुभन्दा पनि आफ्नो काम गर्न र 100 दिनभित्र देखिने गरी काम गर्न निर्देशन दिए। उनले निर्देशन दिँदै भने, सरकारको कार्यकालको 100 दिनसम्म पुग्दा साधारणतया मन्त्रीले अरूको आलोचना नगर्नु, आफ्नो काम गर्नु, हरेक मन्त्रालयले 100 दिनभित्र यो यो काम गरियो भन्ने देखिने खालका आकर्षक प्रतिवेदन दिने गरी मान्छेले गरे है भन्ने सोच्ने गरी लाग्नु। प्रधानमन्त्री केपी शर्मा ओलीले सिंगै देश अब फास्ट ट्र्याकमा कुद्नुपर्ने बताएका छन्। मंगलबार प्रधानमन्त्री कार्यालयमा उप प्रधानमन्त्री, मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै सिंगै देश फास्ट ट्र्याकमा कुद्नुपर्ने बताएका हुन्। मैले सोचिरहेको छु अनुसन्धान विभागलाई अत्यन्त प्रभावकारी बनाउनु छ। उनले भने, अहिलेको अनुसन्धान विभागको स्थितिबाट हुँदैन, विभाग हाल बालुवामा पानी खन्याए जस्तो मात्रै भएकोमा प्रधानमन्त्रीले असन्तुष्टि पोखे। कानुनहरू नियन्त्रणात्मक र निषेधात्मक भएको भन्दै कानुन बनाउन र कार्यान्वयन गर्दा जनतालाई अनुकूल हुने गरी बनाउनु पर्नेमा प्रधानमन्त्रीको जोड छ। साथै उनले अनुसन्धान विभागलाई पनि प्रभावकारी बनाउनु पर्ने बताए। सरकारले थालेका सबै काम फास्ट ट्र्याकमा कुद्नुपर्ने ओलीको भनाइ छ। सिंगै देश फास्ट ट्र्याकमा कुद्नुपर्छ, डेभलपमेन्ट फास्ट ट्र्याकमा, सर्भिस फास्ट ट्र्याकमा उपलब्ध गराउनुपर्छ, सबभन्दा छोटो समयमा धेरै काम गर्नुपर्छ, प्रधानमन्त्रीको निर्देशन छ। प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवसायीलाई घुँडा टेकाएर मात्रै आर्थिक उन्नति नहुने बताएका छन्। उनले मौद्रिक नीतिबाट देशका उद्योगी व्यवसायको मनोबल बढेकाले यसलाई निरन्तरता दिनुपर्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले भने, व्यवसायीलाई घुँडा टेकाएर मात्रै हुँदैन, राजस्वको दर बढाउने होइन, दायरा र कारोबारको भोल्युम बढाउने हो। अहिले तत्काल त हामी करका दरमा हेरफेर गर्न नसकौँला, तर जसरी सकिने हो त्यसरीसम्म गर्दा राम्रो हुन्छ। व्यावसायिक वातावरणमा हामी जानुपर्छ। उनले सेयर बजार मात्रै नभई सम्पूर्ण बजारलाई नै चलायमान बनाउने गरी सरकारले काम गर्ने विश्वास व्यक्त गरे। उनले पोखरा विमानस्थल, भैरवा विमानस्थल चलाउन आवश्यक कदम चाल्न पनि निर्देशन दिए। ओलीले भने, हामीले तयार गरिसकेका संरचना सञ्चालन गर्न स्थानीय निकायको ल्याकत छैन, त्यो सञ्चालन गर्नुपर्छ। पोखरा र भैरवा विमानस्थल छन्, चल्दैन भनेर त्यहाँ लेउ लगाउने, झार पलाउने बनाउने त होइन नि। त्यत्रो पैसा खर्च गरेपछि चलाउनुपर्छ। धरहरा बनेको छ, मान्छे चढ्न तयार छन्, पाइरहेका छैनन्। पार्किङ छ, व्यवस्थित भएको छैन। प्रधानमन्त्री ओलीले नेपालमा उत्पादन हुने खाद्यान्न गुणस्तरको भए मात्रै निर्यात गर्ने र आयात पनि गुणस्तरयुक्त भए मात्रै गर्ने व्यवस्था मिलाउन निर्देशन दिए। उनले 3 महिनाको समय दिएर गुणस्तरयुक्त खाद्यान्न उत्पादन गर्न किसानसँग आग्रह गर्न पनि निर्देशन दिए। उनले निजी क्षेत्रलाई हुने झन्झट समाधान गर्न पनि आग्रह गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय दल बन्न 3% थ्रेसहोल्ड मत आवश्यक पर्ने संवैधानिक व्यवस्था भएकाले राजनीतिक अस्थिरता बढेको बताएका छन्। प्रेस चौतारी दाङले मंगलबार घोराहीमा गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले त्यही व्यवस्थाले गर्दा राजनीतिक अस्थिरता बढेको हुँदा थ्रेसहोल्डको प्रतिशत बढाउन संविधान संशोधन गरिने स्पष्ट पारे। राष्ट्रिय दल बन्न 3% मात्रै थ्रेसहोल्ड मत आवश्यक पर्ने संवैधानिक व्यवस्था भएकाले राजनीतिक अस्थिरता बढेको हुँदा थ्रेसहोल्डको प्रतिशत बढाउन संविधान संशोधन गरिनेछ उनले भने। उनले संविधान संशोधन गर्न एक्लै नसकिने भएकाले काङ्ग्रेसको साथ खोजिएको बताए। सरकार बनाउँदा साना दलले गर्ने बार्गेनिङका कारण सरकार अस्थिर हुने बताउँदै पोखरेलले त्यसको अन्त्य गर्ने अभियानमा एमाले हिँडेको जिकिर गरे। लोकतन्त्रको स्थायित्वका लागि एमाले र काङ्ग्रेसबीच सत्ता सहकार्य भएको बताएका छन्। पोखरेलले संसदका दुई ठूला दल मिल्नुको विकल्प नभएको बताए। आफूहरू सरकारमा जान नभई देश विकासका लागि मिलेको उनले बताए। महासचिव पोखरेलले भने, हामी सरकारमा जान मात्रै मिलेका होइनौँ, देश विकासका लागि सहकार्य गरेका हौँ। उनले भने, लोकतन्त्रमा दुई ठूला दल मिलेर मात्रै निकास निस्कने भएकाले सहकार्य गरिएको हो। उनले पुराना दल चाहिँदैन भन्ने भाष्य बनाउन खोजिएको उल्लेख गर्दै मुलुकमा विकास र समृद्धिका लागि पुराना र स्थापित दल नै आवश्यक भएको दावी गरे। उनले ठूला दलकै कारण मुलुकमा विकास र परिवर्तन भएको उल्लेख गरे। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुकले अहिलेको जस्तो संघीयता धान्न नसक्ने भन्दै खारेज गर्नुपर्ने बताएका छन्। दुई तहको सरकार भए पुग्ने ठाउँमा अहिलेको जस्तो संघीयताले देशलाई टाट पल्टाउने जिकिर गरेका हुन्। पार्टीको काठमाडौँ 6 को क्षेत्रीय प्रशिक्षण कार्यक्रममा बोल्दै थापाले साम्यवाद, समाजवाद र पुँजीवादको विकल्प जरुरी भएको बताए। नयाँ वैचारिक दर्शनको आवश्यकता भएकोले सम्वर्धनवादलाई अबको मार्गचित्र बनाउनु पर्नेमा थापाको जोड थियो।
कांग्रेस एमाले माओवादीको विकल्प दिने शक्ति राप्रपा नेपाललाई बनाउनु पर्ने भन्दै थापाले जनताको बीचमा जान ढिलाइ गर्न नहुने र सशक्त राप्रपा नेपाल आजको आवश्यकता भएको समेत बताए। विदेशी हस्तक्षेप र दबावबाट आएको प्रणालीले मुलुकको हित हुन नसक्ने भएकोले सबै अट्ने मौलिक व्यवस्थाले मात्र देशलाई निकास दिने स्पष्ट पारे। प्रशिक्षणमा डाक्टर विष्णु भण्डारी, राजाराम बर्तौला चुनेली, राजकुमार खड्का र उज्जवल पोखरेल लगायतले बोलेका थिए। सामाजिक सञ्जाल एक्समा सक्रिय रहने नेपालका लागि चिनिया राजदूत चेन सोङले दिएका अभिव्यक्तिलाई लिएर नेपालको प्रतिनिधि सभामा सांसदहरूले प्रश्न उठाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरू रामहरि खतिवडा र सर्वेन्द्रनाथ शुक्लले राजदूत सोङको अभिव्यक्तिमाथि आपत्ति जनाउँदै उनलाई बोलाएर स्पष्टीकरण सोध्न सरकारलाई आग्रह गरेका छन्। गत असार 28 गते चितवनको सिमलतालमा दुईवटा बस दुर्घटना भई 62 यात्रुसहित बेपत्ता भएको विषयमा राजदूत सोङले भद्दा, कटाक्ष र व्यङ्ग्य गरेको भन्दै सांसदहरूले आपत्ति प्रकट गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद खतिवडाले बेपत्ता यात्रु र हराएको बसको खोजीका बारेमा राजदूत सोङले भद्दा टिप्पणी गरेको भन्दै विरोध जनाए। उनले परराष्ट्र मन्त्रालयलाई चिनिया राजदूतलाई बोलाएर स्पष्टीकरण लिन आग्रह गरे। सांसद खतिवडाले भने, एकजना महामहिमले कूटनीतिक मर्यादा र आचार संहिता विपरीत अभिव्यक्ति दिन थाल्नु भएको छ। सर्च गर्ने टोलीलाई good luck all the search team भनेर ट्विटरमा लेख्ने गरिएको छ। बस नखोज, चुम्बक खोज भन्ने गरिएको छ। कमसेकम नेपाललाई आपत पर्दा सहयोग गरौँ, मानवीय समवेदनाको बारेमा बोलौँ, अप्ठ्यारो परेको बेलामा हाँसी मजाकमा नउडाउँ भनेर म अनुरोध गर्न चाहन्छु। परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतलाई बोलाएर स्पष्टीकरण लियोस् भन्ने अनुरोध गर्न चाहन्छु। सिमलताल दुर्घटनामा बेपत्ता बस र यात्रुको खोजीमा नेपाल र भारतका टोली संयुक्त रूपमा खटिएका थिए। सो क्रममा बस खोज्न प्रयोग भएको चुम्बक समेत हराएपछि चिनिया राजदूत सोङले सामाजिक सञ्जाल एक्समा असभ्य टिप्पणी गरेका थिए। सोही विषयलाई लिएर प्रतिनिधि सभाको बैठकमा लोसपाका सांसद सर्वेन्द्रनाथ शुक्लले गत असार 28 गते त्रिशुली नदीमा दुईवटा बस दुर्घटना भएको विषयमा कूटनीतिक नियोगको व्यक्तिले कटाक्ष गरेको भन्दै सरकारको ध्यानाकर्षण गराए। कुनै राजदूतको नाम नलिई उनले एकजना राजदूतले खोजी कार्यबारे सामाजिक सञ्जाल एक्समा व्यङ्ग्य गरेको र मजाक उडाउने काम गरेको र त्यो कूटनीतिक मर्यादा विपरीत भएको उल्लेख गर्दै सरकारको ध्यानाकर्षण गराए। ती राजदूतले 3 दिनदेखि लगातार सामाजिक सञ्जालबाट बस दुर्घटनाको विषयलाई लिएर व्यङ्ग्य गरेकोले त्यसलाई नोटिसमा लिनुपर्ने बताए। सांसद शुक्लले भने, 7 दिनसम्म 100 जनाभन्दा बढी ठूलो संख्याले खोजी गर्दा बस फेला नपार्नु दुर्भाग्यपूर्ण हो, तर त्योभन्दा पनि ठूलो दुर्भाग्यपूर्ण हो व्यङ्ग्यपूर्ण अभिव्यक्ति। दुर्घटनाबाट कैयौँ गाउँवासी अझै शोकमग्न छन्। त्यो अप्रत्याशित घटनाबाट सबै शोकमग्न रहेको बेला एकजना महामहिमले खोजी कार्यको मजाक उडाएका छन् सामाजिक सञ्जाल एक्सको पोस्टमा। यो हेर्दा मित्रले पीडाबोध गर्नु त कहाँ हो कहाँ, संयुक्त प्रयासलाई निरन्तर लेख्दै अपहेलित गर्ने काम भइरहेको छ सभामुख महोदय। सांसद शुक्लाले अगाडि भने, यो कृत्य कुनै पनि देशको कूटनीतिक मर्यादा विपरीत हो। नेपालको नेतृत्वमा भएको यो खोजी कार्यलाई सफल भए पनि असफल भए पनि त्यसको मजाक उडाउने कार्य निन्दनीय हो। यसबारे सरकारलाई मैले ध्यानाकर्षण गराएँ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको कांग्रेस एमाले गठबन्धन सरकारले सोमबार ठूलो संख्यामा सचिव सरुवा गर्ने निर्णय गर्यो। साथसाथै राजदूतहरू र 3 जना प्रदेश प्रमुखको नियुक्तिका लागि सिफारिस निर्णय पनि गर्यो। मन्त्री परिषदको निर्णय अनुसार बागमती प्रदेश प्रमुखमा दीपक प्रसाद सापकोटा, लुम्बिनी प्रदेश प्रमुखमा श्रीकृष्ण बहादुर घरती मगर र कर्णाली प्रदेश प्रमुखमा यज्ञराज जोशी सिफारिस भएका छन्। यहाँ चर्चा गर्न खोजिएको लुम्बिनीको प्रदेश प्रमुख सिफारिस भएका घरतीको हो। उनलाई नेपाली कांग्रेसको कोटामा ओलीले प्रदेश प्रमुख पदमा सिफारिस गरेका हुन्। रोल्पाका कृष्णबहादुर घरती रोल्पाको माडी गाउँपालिका वडा नम्बर 2 बाट नेपाली कांग्रेसको 14औं महाधिवेशनमा प्रतिनिधि छनौटमा वडाबाटै पराजित भएका थिए। कांग्रेसका शेरबहादुर देउवा समूहमा रहेका घरती प्रदेश प्रमुखमा सिफारिस भएपछि उनले केही वर्ष पहिला बोलेको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। उक्त भिडियोमा घरतीले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई अत्यन्त तल्लो स्तरमा उत्रेर गाली गरेको सुनिन्छ। हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियान अन्तर्गत भएको एक कार्यक्रममा घरतीले ओलीबारे टिप्पणी गर्दै तेह्रथुमबाट बाढी पहिरो र खाना नपाएर झापा झरेका ओली कसरी करोडौं सम्पत्तिका मालिक भए भनेर प्रश्न गरेका छन्। बाढी पहिरोले बेपत्ता भएर बस्ने बास र खाने गाँस नभएर जिउ पाल्न तल झापाको मैदानमा झरेको सानो दुधी बालक आएको त्यो केपी घरतीले थप प्रश्न गर्दै भनेका छन्। काठमाडौँको खाल्डो भक्तपुर जिल्लाको बालकोट भन्नेमा दुईटा दरबार छ, जो बल्खु दरबारभन्दा ठुला। त्यस्तो दरबार बनाउने सम्पत्ति कहाँबाट आयो? त्यस्तै उनले मदन भण्डारीको हत्यामा ओली संलग्न भएको समेतका आरोप लगाउन भ्याएका छन्।
लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले केन्द्र सरकारले प्रदेश प्रमुखको गरिमा राख्न नसकेको प्रतिक्रिया दिएका छन्। केन्द्रमा सत्ता समीकरण परिवर्तन हुने बित्तिकै प्रदेश प्रमुखलाई बिना जानकारी पदमुक्त गर्ने परिपाटी गलत भएको उनले बताए। सोमबारको मन्त्री परिषद बैठकले लुम्बिनी प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त गरेको छ। बैठकले लुम्बिनीको प्रदेश प्रमुखमा कृष्णबहादुर घरती मगरलाई नियुक्त गर्ने निर्णय गरेको छ। सरकारको उक्त निर्णयपछि मंगलबार बुटवलमा पत्रकार सम्मेलन गर्दै शेरचनले प्रदेश प्रमुखको सम्मान नभएको भन्दै गुनासो गरेका हुन्। शेरचनले कुनै कारण बिना प्रदेश प्रमुख पदमुक्त गर्ने कुरा गलत भएको बताए। अहिले मात्रै होइन, विगतदेखि नै गलत अभ्यास भइरहेको छ। संविधानको उल्लङ्घन वा प्रदेश प्रमुखले विधि मिचेको भए पो पदमुक्त गराउने हो। शेरचनले भने बिना कारण पदमुक्त गर्ने निर्णय अब सच्याउनुपर्छ। उनले केन्द्र सरकारले राजीनामाको मौका समेत नदिएको बताए। प्रदेश प्रमुखबाट बाहिरिँदै गर्दा शेरचनले राजनीतिक टिप्पणी समेत गरेका छन्। उनले प्रदेशको सरकार गठनमा प्रदेश नै निर्णायक हुनुपर्ने भनाइराखे। केन्द्रमा समीकरण फेरिने कुरा एउटा हो, तर प्रदेशको आफ्नै छुट्टै अस्तित्व र परिवेश हुन्छ, उनले भने। शेरचनले प्रदेशको मन्त्री पनि केन्द्रले टुङ्ग्याउने परिपाटी गलत भएको प्रतिक्रिया दिएका छन्। उनले काङ्ग्रेस र एमालेमा समानुपातिक व्यवस्थाप्रति गलत धारणा रहेको समेत बताएका छन्। पञ्चायतकालदेखि 2048को आम निर्वाचनपछिका सरकार पनि स्थिर नभएको उदाहरण दिँदै समानुपातिक प्रणालीका विषयमा हचुवाका भरमा अपव्याख्या नगर्न शेरचनले आग्रह गरे। 2051 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकारको पालामा पनि अस्थिरता थियो। त्यति बेला समानुपातिक व्यवस्था थिएन। त्यसैले समानुपातिक व्यवस्थाका विषयमा गम्भीर भएर सोच्नुपर्छ, शेरचनले भने। शेरचनले आफ्नो 3 वर्षे लुम्बिनी बसाई निकै सौहार्दपूर्ण रहेको बताए। उनले आफूले प्रदेश प्रमुखका रूपमा रहँदा कार्यालयलाई व्यवस्थित बनाउने काम गरेको दावी गरे। 3 वर्षको अवधिमा 15वटा विधेयक प्रमाणीकरण गरेको उनले बताए। निजामती र प्रहरी ऐन प्रमाणीकरण गर्न पाउनु आफ्नो कार्यकालको सबैभन्दा खुसीको क्षण रहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसले उपसभामुख इन्दिरा राणा मगर जोडिएको विषयमा सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद ईश्वरी नेउपानेले उपसभामुखको विषयमा सभामुखको जवाफ माग गरेकी हुन्। उनले भनिन्, उपसभामुखमाथि निकै चार्ज लागेको छ। 5 जना असम्बन्धितलाई व्यक्तिलाई पत्र सिफारिस गर्नेदेखि 5 जना बालिका लगेको कुरा पनि आएको छ। यो कुराबारे मानव तस्करीको गम्भीर आरोप लागेको छ। आरोप लाग्दैमा म सही हो पनि भन्दिनँ, तर अत्यन्त गम्भीर आरोप लाग्दा जिम्मेवार पदमा बसेको व्यक्तिमाथि छानबिन गर्न पाउने हक छ कि छैन, यो विषयमा सभामुखको ध्यानाकर्षण गराउँदछु। मानव बेचबिखन अपराधको अनुसन्धानका लागि 3 महिनाको समय तोक्ने गरी कानून संशोधन गरिने गृहमन्त्री रमेश लेखकले बताएका छन्। मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले मंगलबार जावलाखेलमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री लेखकले यस्तो बताएका हुन्। मानव बेचबिखनको अनुसन्धानका लागि 25 दिनको समय पर्याप्त नहुने भन्दै कानून संशोधन गरेर 3 महिनाको समय बनाइने मन्त्री लेखकको भनाइ छ। यो अपराध अन्तर्राष्ट्रिय रूपमै फैलिएको बताउँदै मन्त्री लेखकले यसको दुष्प्रभाव विश्वभर विस्तार भइसकेको बताए। यसका विरुद्धमा शून्य सहनशीलता अपनाउनुपर्छ। सरकारले मानव बेचबिखन विरुद्धको पूरा साथ दिने प्रतिबद्धता व्यक्त गर्दछ, मन्त्री लेखकले भने। मानव बेचबिखन विरुद्धको लडाईँमा प्रहरी मात्र पर्याप्त नहुने भएकाले नागरिकमा जनचेतना फैलाउन आवश्यक रहेको उनले बताए। प्रहरी घर घरमा पुग्न सक्दैन, मानव बेचबिखन विरुद्ध पालिकाले पनि काम गरिदिनुपर्छ, लेखकले भने। कार्यक्रममा गृह सचिव एकनारायण अर्यालले मानव बेचबिखनको अपराध नेपालका लागि चुनौतीको विषय भएको बताए। भिजिट भिसाको नाममा मानव बेचबिखन नियन्त्रणका लागि प्रहरीले कारवाही अगाडि बढाएको पनि उनले बताएका छन्। 753 पालिकाबाट मानव बेचबिखन विरुद्धको अभियानमा सहयोग आवश्यक रहेको उनको भनाइ छ। मानव तस्करी गर्नका लागि दलाल गाउँ गाउँमा पुगेको जानकारी आउने गरेको उनले बताएका छन्। जापानमा हुने सेमिनारमा सहभागी गराउने भन्दै अवैध रूपमा जापानमा नेपाली भित्राउने समीर लामालाई प्रहरीले पक्राउ गरेको छ। लामालाई सोमबार प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको हो। दुई युवतीसहित गत जुलाई 18 तारिखमा जापान आएका लामाले फर्जी कागजात बनाएर 23 जनाको भिसा आवेदन दिएको र लाखौं रुपियाँ असुल गरेको समाचार प्रकाशित भएको थियो। मानव बेचबिखन अनुसन्धान ब्युरोले लामालाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको हो। ब्युरोका एक प्रहरी अधिकृतले भने, अहिले पीडितहरू हाम्रो सम्पर्कमा आउनु भएको छ। पीडितले जाहेरी दर्ता गराएपछि हामी अपराधको प्रकृति अनुसारको मुद्दा चलाउनेछौँ। प्रारम्भिक अनुसन्धान अनुसार उनलाई मानव बेचबिखन, कागजात कृत्य, मानव तस्करी लगायतका अभियोगमा अनुसन्धान गरिने प्रहरीको भनाइ छ। लामाले एनआरएनए जापानको लेटर प्याड र जापानको ओसाका स्थित अमर लामाले सञ्चालनमा ल्याएको एक कम्पनीको कागजात दुरुपयोग गरी नेपालीलाई जापान भित्राएका थिए। लामाले बनाएको फर्जी कागजातमा एनआरएनए जापान र जिल्ला सहकारी सङ्घ लिमिटेड काठमाडौँको आयोजनामा जापानमा सेमिनार हुन लागेको उल्लेख गरिएको छ।
एनआरएनए को कागजात दुरुपयोग गरेर समीर लामा जापान भित्रिएको विषय बाहिरिएसँगै लामाको खोजी कार्यमा एनआरएनए जापान सक्रिय थियो। एनआरएनए जापानले गत बिहिबार लामालाई जापानको ओसाकाबाट टोकियो ल्याई पत्रकार सम्मेलन समेत गरेको थियो। पत्रकार सम्मेलनमा लामाले एनआरएनए जापान र ओसाका स्थित एक कम्पनीको कागजात दुरुपयोग गरी जापानमा नेपाली भित्राएको स्वीकारेका थिए। उक्त कार्यमा जापानबाट तपाईलाई कसको सहयोग छ भन्ने पत्रकारको प्रश्नमा समीरले सबै काम आफू एक्लैले गरेको बताएका थिए। पत्रकार सम्मेलनमा समीरले नेपालीलाई जापान भित्र्याउनका लागि आवश्यक कागजात बनाउन काठमाडौँको धुम्बाराहीमा रहेको ड्रिम ट्राभल र ठमेलमा रहेको अर्की ट्राभलले सहयोग गरेको बताएका थिए। उनले ट्राभल एजेन्सी सञ्चालकको नाम भने खुलाएका थिएनन्। भिसा आवेदन दिएकाहरू मेरा मान्छे होइनन्, ट्राभलले मान्छे कलेक्सन गर्छ। समीर लामाले भने उनीहरूको टिकट खर्च, होटल खर्च म गर्छु, त्यो बापत ट्राभलबाट प्रति व्यक्ति 5 लाख रुपियाँ पाउँछु। जापानमा मेरो धेरैजनासँग चिनजान छ भनेर ट्राभल एजेन्सीले म मार्फत पठाउनु भएको हो। लामाले जापान भित्राएका र भित्रिन लागेका 23 जना जापानमा अवैध रूपमा काम गर्न नभएर भिजिट प्रोफाइल बनाउनका लागि मात्र आउन लागेको जिकिर गरेका थिए। लामाले उनीहरूबाट प्रति व्यक्ति 17 लाख रुपियाँसम्म लिएको पीडितहरूले जनाएका छन्। यति ठूलो रकम बुझाएर भिजिट प्रोफाइलका लागि मात्र कोही पनि जापान नआउने लामो समय जापान बस्दै आएको जानकारहरू बताउँछन्। यसरी अवैध रूपमा जापान आउनेहरू शरणार्थीको आवेदन दिने र केही समय जापान बस्ने उद्देश्यले आउने गरेका छन्। माओवादी केन्द्रका सांसद माधव सापकोटाले विद्युत महसुल नतिर्ने व्यापारीसँग संसदको सार्वजनिक लेखा समितिका सभापतिले रहस्यमय भेटघाट गरेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सो भेटघाट भएको विषयमा छानबिन गर्न माग गरेका हुन्। सांसद सापकोटाले भने डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ, तर उक्त समितिका सभापति र झगडिया मध्येका बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय जिम्मेवारीको दुरुपयोगको सो घटनाबारे गम्भीरतापूर्वक छानबिनको माग गर्दछु। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले सरकारको आलोचना गर्न थालेपछि रुलिङ गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोलेका चौधरीले कुनै खास विषयमा आफ्नो भनाइ नराखी सरकारका कामहरूको आलोचना गरेपछि सभामुख घिमिरेले विषय केन्द्रित भएर बोल्न निर्देशन दिए। सांसद चौधरीले सरकारको आलोचना गर्दै भने सरकार रेमिट्यान्सको लोभमा फसेको छ, कन्सल्टेन्सीहरूलाई पैसा कमाउनु परेको छ, 30 जना श्रमिक मजदुरहरू साउदी अरबमा बन्दी भएर बस्नु परेको छ, ती नेपालीलाई नेपाल फिर्ता ल्याउन र दोषीलाई कारबाही गर्न माग गर्दछु। यो सरकार संविधान विरोधी सरकार बन्न पुगेको छ। यसको सुरुवात मन्त्री परिषद गठनदेखि सुरु भएको थियो। अहिले मन्त्री परिषद गठनपछि पछिल्लो निर्णय गर्दा 18 देशमा राजदूत सिफारिस गर्दा र 3वटा प्रदेशमा प्रदेश प्रमुख फेरिँदा र मन्त्रालयमा 22 सचिवको सरुवा हुँदा पनि एउटा पनि मधेसी, थारू, दलित, मुस्लिम र पिछडिएका क्षेत्रका नहुनु दुर्भाग्यपूर्ण छ। सांसद चौधरीले यति बोलेपछि सभामुख घिमिरेले आकस्मिक समयमा के बोल्न चाहेको हो विषयमा केन्द्रित रहन गम्भीरतापूर्वक ध्यान आकर्षण गराएको बताएका थिए। सत्तारूढ नेकपा एमालेका सांसद गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रलाई सत्ताबाट हट्नु पर्दाको पीडा नओकल्न आग्रह गरेका छन्। संसदमा सरकार विरुद्ध माओवादी केन्द्रका सांसदहरूको अभिव्यक्तिप्रति लक्षित गर्दै उनले मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा यस्तो बताएका हुन्। सांसद बास्कोटाले मुलुकलाई निकास दिन दुई ठूला दल काङ्ग्रेस र एमाले नयाँ सत्ता समीकरण बनाएको उल्लेख गर्दै त्यसको विरोध गरिरहन आवश्यक नभएको बताए। उनले सत्तारूढ गठबन्धन मुलुकको आवश्यकताले बनाएको उल्लेख गर्दै यो कसैका विरुद्ध लक्षित नरहेको दावी समेत गरे। सांसद बास्कोटाले साना दलहरूले सत्तामा मरिहत्ते गर्दा मुलुकमा राजनीतिक स्थिरता कायम हुन नसकेको विगतबाट सबैले पाठ सिकेर अघि बढ्नुपर्ने बताए। उनले भने दुई ठूला दल मिलेका छन्, ती राजनीतिक रूपमा मिल्दैनन्, सैद्धान्तिक रूपमा मिल्दैनन्, कार्यक्रमको रूपमा मिल्दैनन्। मुलुकलाई निकास दिन मिल्छन्, इतिहासमा पनि मिलेका थिए, आज पनि मिल्छन्, भोलि पनि मिल्छन्। कसैका विरुद्ध यो होइन, मुलुकको आवश्यकता अनुसार। अब हिजोको पीडा मात्रै बोकेर नहिँडौँ। सांसद बास्कोटाले विकास निर्माणका काममा ध्यान दिनुपर्ने बेलामा सत्तापक्ष र प्रतिपक्षबीच संसदमा आरोप प्रत्यारोप हुनु शोभनीय नभएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले पार्टीको भावी कार्यक्रमबारे स्थायी समितिमा पनि छलफल गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा सकिएको पदाधिकारी बैठकले स्थायी समिति बैठकमा पनि पार्टीको बदलिँदो भूमिकाबारे छलफल गर्ने निर्णय गरेको हो। प्रवक्ता अग्नि सापकोटाका अनुसार आगामी 25 साउनमा स्थायी समितिको बैठक बस्ने निर्णय भएको हो। माओवादी केन्द्र सरकारबाट बाहिरिएपछि गत शुक्रबारदेखि सचिवालय बैठक बोलाइएको थियो। 22 जनाको पदाधिकारी बैठक 5 दिनसम्म चलेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले आफ्नो राष्ट्रिय स्वाभिमानमाथि प्रश्न नगर्न आग्रह गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सोमबार बसेको बैठकमा एमाले सांसद रघुजी पन्तले लगाएका आरोपहरूको जवाफ दिने क्रममा यस्तो बताएका हुन्। सोमबारको बैठकमा एमाले सांसद पन्तले 2080 साल फागुन 21 गते पार्टीको बैठकमा सांसद वाग्लेले भारतको पक्षधरता लिँदै अभिव्यक्ति दिएको आरोप लगाउँदै उनको राष्ट्रिय स्वाभिमानमाथि प्रश्न उठाएका थिए। त्यसको जवाफमा वाग्लेले आफू र आफ्नो दल राजनीतिमा नयाँ संस्कार स्थापित गर्न आएको बताउँदै नयाँ दललाई पञ्चायतकालमा अराष्ट्रिय तत्त्व भन्ने जस्तो व्यवहार नगर्न आग्रह गरे। उनले आफू र आफ्नो दललाई कुनै खुफिया प्रमुखलाई मध्यरातमा भेट्न आवश्यक नभएको बताएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति गठन गर्नका लागि 12 सांसदको नाम अनुमोदन गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सो समिति गठनका लागि सभामुख देवराज घिमिरेले प्रस्तुत गरेका 11 सांसदहरूको नाम बैठकले अनुमोदन गरेको हो। यता राष्ट्रिय सभाबाट पनि एकजना सांसद मात्र छनौट गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले समितिका लागि प्रस्ताव गरेको भगवती नेउपानेको नाम सभाले स्वीकृत गरेको छ। यता प्रतिनिधि सभाबाट समितिका लागि ठाकुर गैरे, दिलेन्द्र प्रसाद बडु, देवप्रसाद तिमिल्सिना, प्रतिमा गौतम, प्रभु हजारा, बुद्धिमान तामाङ, शान्ति विक, सन्तोष परियार, सरस्वती सुब्बा, हितराज पाण्डे, हेमराज राईको नाम स्वीकृत भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले माओवादीले आफूलाई विश्वासको मत दिनुपर्ने बताएका छन्। प्रदेशसभामा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश भएपछिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री लामाले विगतमा काङ्ग्रेस प्रतिपक्षमा रहेर तत्कालीन शालिग्राम जमरकटेलाई मत दिएको बताए। विगतमा मत हालेको आधारमा माओवादीलाई विश्वासको मत पैँचो बाँकी रहेको उनले बताए। पैँचो फिर्ता हुन्छ भन्नेमा आफू विश्वस्त रहेको उनको भनाइ छ। विश्वासको मत नदिए ब्याज लाग्ने उनले बताए। वर्तमान सरकारले राजनीतिक स्थिरता र व्यवस्थालाई बलियो बनाउन काम गर्ने उनले प्रतिबद्धता व्यक्त गरे। सरकारका मन्त्रीहरूलाई अधिकतम समय हेटौँडामा रहेर काम गर्ने निर्देशित गरेको उनको भनाइ छ। संघीयता बलियो बनाउन संविधानको कार्यान्वयनका लागि संघीय सरकारसँग पहल गर्ने उनले बताए। समस्याका विषयहरूमा छलफल गरेर प्रदेशको विकास र समृद्धिका लागि सबै दलहरूसँग सहकार्य गर्ने मुख्यमन्त्री लामाले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले स्कुल बसको नियमन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले सोमबार पोखरामा भएको स्कुल बस दुर्घटनाबारे जानकारी गराउँदै स्कुल बस नियमन गर्न आग्रह गरेका हुन्। उनले भने, सरकारले स्कुल बसबारे विशेष ध्यान दिन आवश्यक छ। काठमाडौँ लगायतका सहरी इलाकामा विद्यार्थीलाई बिहान 1.5 घण्टा, बेलुका 1.5 घण्टा स्कुल बस चलाउने अवस्था छ। नजिक स्कुल भए पनि महँगा स्कुलमा पढाउन बस चलाउने व्यवस्था छ। विदेशमा जस्तै पाएक पर्ने स्थानमा विद्यार्थी पढाउनु पर्ने व्यवस्था गर्न आवश्यक छ। उनले पुराना बसलाई स्कुल बस बनाइएको बताउँदै त्यसलाई ध्यान दिन र सडकको घुम्तीमा छेकबार नभएकोले पनि दुर्घटना बढेकोले सरकारको ध्यानाकर्षण गराएका छन्। सर्वोच्च अदालतले प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई विपक्षी बनाएको एउटा रिट संवैधानिक इजलासमा दर्ता गर्न आदेश दिएको छ। तर संवैधानिक इजलासको नेतृत्व प्रधान न्यायाधीशले नै गर्ने संवैधानिक व्यवस्था छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीशसहित 5 न्यायाधीश हुने संविधानमा उल्लेख छ। सर्वोच्चको यो आदेशपछि अब प्रधान न्यायाधीशले संवैधानिक इजलासमा बसेर आफू विपक्षी भएको रिटको सुनवाई गर्नुपर्ने भएको छ। राष्ट्रिय न्यायिक प्रतिष्ठान ऐनको केही व्यवस्था नेपालको संविधानसँग बाझिएको दावी गरिएको रिट दर्ता गर्न सर्वोच्चले आदेश गरेपछि यस्तो भएको हो। अधिवक्ता दीपक विक्रम मिश्रले पेश गरेको रिट सर्वोच्च अदालत प्रशासनले सुरुमा दरफिट गरेको थियो। उक्त रिटलाई न्यायाधीशद्वय हरिप्रसाद फुइयाल र बालकृष्ण ढकालको इजलासले दर्ता गर्न आदेश गरेपछि प्रधान न्यायाधीशले संवैधानिक इजलासमा बसेर आफू विपक्षी भएको रिट सुनवाई गर्नुपर्ने अवस्था सिर्जना भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमामा रहेको समस्यालाई हल गर्नका लागि केही नीति नियमलाई परिमार्जन गर्नुपर्ने बताएका छन्। मंगलबार पत्रकारहरूसँगको भेटघाट कार्यक्रममा मन्त्री पौडेलले स्वास्थ्य बीमा सामाजिक सुरक्षा अन्तर्गत अझै सञ्चालन हुन नसकेका कारणले केही परिमार्जन आवश्यक रहेको बताएका हुन्। स्वास्थ्य बीमा आवश्यक छ, तर यो अवस्थाको होइन, यसलाई एकदमै प्रभावकारी बनाउन जरुरी छ। मन्त्री पौडेलले भने, पहिला बीमाको स्रोत सुनिश्चित गर्नुपर्छ, सामाजिक सुरक्षा अन्तर्गत लैजानुपर्छ। सामाजिक सुरक्षा अन्तर्गत बीमाको मोडल अगाडि बढाएकाले यसको दायित्व सरकारले पूर्ण रूपमा लिनुपर्ने उनको जिकिर छ। अब औपचारिक र अनौपचारिक क्षेत्रका कर्मचारीलाई अनिवार्य रूपमा बीमामा जोड्न जरुरी भएको मन्त्री पौडेलले बताए। त्यसैगरी जनशक्ति अभावमा सञ्चालन हुन नसकेका स्वास्थ्य संस्थालाई प्राथमिकतामा राखेर मन्त्रालयले काम गरिरहेको उनले बताएका छन्। मन्त्री पौडेलका अनुसार आर्थिक रूपले निर्माण हुन नसकेका पूर्वाधार र जनशक्ति बिना नै सञ्चालन हुन नसकेका पूर्वाधारलाई छिटो सञ्चालनमा ल्याउने मन्त्रालयको योजना छ।
उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्माणाधीन संसद भवनको अवलोकन गरेका छन्। मंगलबार बिहान स्थलगत अवलोकन गरेपछि मन्त्री सिंहले निर्माण कार्यलाई तीव्रता दिन र छिटो सम्पन्न गर्न निर्देशन दिएका हुन्। 2076 साल असोज 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको नयाँ संसद भवनको निर्माण कार्य 2080 वैशाख 14 गते सम्पन्न गर्ने समयसीमा तोकिए पनि समयमै सम्पन्न हुन सकेको छैन। भ्याट बाहेक 6 अर्ब 92 करोड रुपियाँमा भवन निर्माण गर्ने ठेक्का टुन्डी सेक जेभीले पाएको छ। सुरुका वर्ष कोभिडका कारण काममा ढिलाइ भएको भनिए पनि कोभिड महामारी सकिसक्दा पनि कामले गति लिन सकेको छैन। अनुगमनपछि उपप्रधानमन्त्री सिंहले संसदको आगामी हिउँदे अधिवेशन नयाँ भवनबाट सञ्चालन गर्न चाहेको भन्दै काम छिटो सम्पन्न गर्न निर्देशन दिए। निर्माण सम्झौता अनुसार आगामी 9 महिनामा काम सम्पन्न गर्नुपर्ने भए पनि ठेकेदार कम्पनीले काममा गति लिएको नदेखिएको उनले बताए। शहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले कम्तीमा 2 सिफ्टमा काम गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिए पनि हाल एक सिफ्टमा मात्रै काम भइरहेको बताए। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री सिंह अनुगमनमा जाँदा ठेकेदार कम्पनीका प्रतिनिधिहरू भने थिएनन्। सभामुख देवराज घिमिरे, प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिका पदाधिकारी र मन्त्रीहरूले यसअघि निर्माणाधीन संसद भवन अवलोकन गर्दै काममा तीव्रता दिन निर्देशन दिए पनि ठेकेदार कम्पनीले त्यसको पालना गरेको छैन। यसअघि ठेकेदार कम्पनीले 80% निर्माण सम्पन्न भइसकेको दावी गरे पनि सभामुख घिमिरेले संरचनाले त्यसको पुष्टि नगरेको भन्दै असन्तुष्टि जनाएका थिए। पाँचौं पटक साउन 2 गते अनुगमन गरेपछि सभामुख घिमिरेले शहरी विकास मन्त्री प्रकाशमान सिंह, मन्त्रालयका सचिव, भवनका महानिर्देशक र संसद भवन निर्माण आयोजना प्रमुख सहितका उच्च अधिकारीहरूसँग संयुक्त छलफल गरेका थिए। गैर आवासीय नेपाली संघ एनआरएनएको विवाद सम्बन्धी फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ। न्यायाधीशद्वय सपना मल्ल प्रधान र नहकुल सुवेदीको संयुक्त इजलासले गत चैत्र 21 गते गरेको फैसलाको पूर्णपाठ मंगलबार सार्वजनिक भएको हो। आफ्नो कार्यसमितिलाई आधिकारिकता दिन माग गर्दै विनोद कुँवर नेतृत्वको एनआरएनएको तर्फबाट राजेश शमशेर राणाले परराष्ट्र मन्त्रालयसहित एनआरएनए केन्द्रीय कार्यालय, तत्कालीन विधान संशोधन प्रस्तावको अध्यक्ष मण्डलका संयोजक उपेन्द्र महतो, उच्चस्तरीय समितिका संयोजक डाक्टर शेष घले लगायतलाई विपक्षी बनाएर दायर गरेको रिटमा सर्वोच्चले फैसला गर्दै एनआरएनएको सम्पूर्ण गतिविधि 2078 माघ 1 को अवस्थामा फर्किने र सोही बिन्दुबाट महाधिवेशन लगायतका गतिविधि सुरु गर्न आदेश दिएको थियो। प्रतिनिधिको सन्दर्भमा भएको विवादका बीच एनआरएनएको 2078 चैत्र 13 मा भएको 10औं महाधिवेशनबाट कुल आचार्य, बद्री केसी र रविना थापा अध्यक्ष चयन भएका थिए। सोही समितिलाई परराष्ट्र मन्त्रालयले वैधानिकता दिएको थियो। उनीहरू 6-6 महिना आलो पालो नेतृत्व गर्ने गरी अध्यक्ष चयन भएका थिए। त्यसअघि चैत्र 8 मा शेष घलेको नेतृत्वमा 10औं महाधिवेशनबाट विनोद कुँवर अध्यक्ष चयन भएका थिए। महाधिवेशन गर्दा कुँवर समूहलाई घलेले साथ दिएका थिए भने घले संयोजक भएकाले उनको नेतृत्वमा भएको महाधिवेशन वैध भएको भन्दै कुँवर समूह सर्वोच्च पुगेको थियो। तर सर्वोच्चले कसैलाई पनि आधिकारिकता नदिई 2078 माघ 1 को अवस्थामा संघलाई फर्काएको हो। गैर आवासीय नेपाली संघको 2078 10/1 मा आयोजित अन्तर्राष्ट्रिय समन्वय परिषदको 81औं बैठकले गैर आवासीय नेपाली संघको वर्तमान परिस्थितिमा निकास दिनुको साथै संघमा आपसी एकता र भाइचारा कायम राख्दै वास्तविक अर्थमा सम्पूर्ण गैर आवासीय नेपालीहरूको साझा संस्थाका रूपमा स्थापित गर्न भनी संघमा उत्पन्न सम्पूर्ण गतिरोधमा निकास दिने र संघलाई एकताबद्ध र गरिमायुक्त बनाई लैजाने उद्देश्यका लागि संघका पूर्व अध्यक्ष डाक्टर शेष घले, डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने, देवमान हिराचन, भवन भट्ट, रामप्रताप थापा र कुमार प्रसाद पन्त लगायतका संघलाई जन्माउन र पहिचान दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिहरू संलग्न एक उच्चस्तरीय समिति गठन भएको र सो समिति गठन गर्ने सम्बन्धमा कुनै विवाद समेत भएको नदेखिएकाले सो बिन्दुसम्म उक्त संघ विधि विधान नियम र प्रक्रियासम्मत तरिकाले ऐनको उद्देश्य अनुरूप गैर आवासीय नेपालीहरूको पारस्परिक सहयोग र सद्भाव अभिवृद्धि गर्ने उद्देश्यले साझा मञ्चको रूपमा रहिआएको भनी मान्नुपर्ने र सो मिति पश्चात उक्त संघमा कानूनले निर्देश गरे बमोजिमको विधि प्रक्रिया तथा संस्थाको आधारभूत उद्देश्य र मूल्य मान्यता समेत प्रतिकूलका लागि काम कारवाही तथा निर्णय भए गरेको देखिन आएकाले सोही मितिको निर्णयमा आधारित भई गैर आवासीय नेपाली संघको मर्म र उद्देश्य अनुरूप संघको सदस्यता, महाधिवेशन प्रतिनिधि छनौट, निर्वाचन वा अधिवेशन आयोजना गर्ने सम्बन्धी निर्णय गर्न उपयुक्त देखिएकाले देहाय बमोजिम गर्नु गराउनु भनी विपक्षी परराष्ट्र मन्त्रालयको नाउँमा यो आदेश जारी गरिएको छ, फैसलामा भनिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जिल्ला अध्यक्षहरूलाई काठमाडौँ बोलाएको छ। 17-18 साउनमा हुने भेलाका लागि देशभरका जिल्ला अध्यक्षलाई काठमाडौँ बोलाइएको प्रवक्ता मोहन श्रेष्ठले बताए। संगठनात्मक अवस्थाको समीक्षा र आगामी रणनीति तयार पार्ने गरी भेला बोलाइएको श्रेष्ठले बताए। उनका अनुसार पार्टीको आन्तरिक गतिविधिसँगै आगामी चुनाव 2084 को तयारी गर्न पनि यो भेला बोलाइएको हो। धुम्बाराही स्थित एसआर ब्याङ्क्वेटमा हुने भेलामा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी कार्ययोजनाबारे जानकारी दिनेछन् भने पूर्व अध्यक्ष पशुपति शमशेर जबरा र निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले संगठनात्मक अवस्थाबारे छलफल गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले पार्टीका सांसदलाई अराष्ट्रिय तत्त्वको रूपमा भाष्य निर्माण गर्न लागि भन्दै खेद व्यक्त गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीमा विदेशमा पढेको, अनुभव हासिल गरेको, शक्ति भएको भन्दै उनीहरूलाई भ्रष्टाचारको आरोप लगाउन नसकिने बताए। उनले पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भने जस्तै अहिले रासोपालाई अराष्ट्रिय तत्त्वको रूपमा भाष्य निर्माण गर्न खोजिएको भन्दै यसप्रति खेद व्यक्त गरे। उनले राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगानिस्तानपछि दोस्रो तन्न मुलुकको रूपमा नेपाल नरहने भन्दै कस्तो खालको राष्ट्रवादको अभ्यासले नेपाललाई त्यहाँ पुर्याइएको हो भनी प्रश्न गरे। उनले आफूहरू छिमेकी राष्ट्रको उन्नयन र प्रगतिमा गाँसिएर आफ्नो सार्वभौमिकतालाई अक्षुण्ण राख्दै हाकाहाकी संवाद गर्न सक्ने बताए। उनले रासोपाले नयाँ कूटनीति र नयाँ राजनीतिक संस्कार बसाउन लागेको दावी गरेका छन्। सुदूरपश्चिम प्रदेश पछिल्लो 15 दिनदेखि बेखर्ची छ। असार 1 गते प्रदेश सरकारले ल्याएको बजेट असार मसान्तसम्म पारित नभएपछि अहिले प्रदेशमा बजेट शून्यताको अवस्था सिर्जना भएको छ। आर्थिक ऐन नआउँदा 15 दिनदेखि राजस्व सङ्कलन रोकिएको छ भने विनियोजन ऐन नआउँदा प्रदेश सरकारले गर्न पाउने खर्चमा पनि अवरोध सिर्जना भएको छ। आम्दानी र खर्च नहुँदा पनि प्रदेश कसरी चलिरहेको छ त? अहिले पैसा नहुँदा सरकारले खर्च गर्न पनि नपाउनु पर्ने हो, तर मन्त्रीहरू घुमेकै छन्, इन्धन खर्च भएकै छ। यी सबै कुरा अहिले उधारो राखेर बजेट आएपछि उहाँहरूले मिलाउनुहुन्छ, एक उच्च कर्मचारीले सुनाए। 15 दिनसम्म करिब 6 करोड राजस्व सङ्कलन रोकिएको छ। प्रदेशमा दैनिक 40 लाख हाराहारी राजस्व गुमाइरहेको प्रदेश लेखा नियन्त्रक वासुदेव जोशीले बताएका छन्। प्रदेशको आर्थिक ऐनले निर्धारण गरेका कुनै पनि राजस्व 15 दिनदेखि सङ्कलन भएको छैन। उनले भने, गत वर्ष साउनमा प्रदेश सरकारले 12.5 करोड राजस्व सङ्कलन गरेको थियो, अहिलेसम्म शून्य छ। बजेट र सम्बन्धित ऐनहरू असार मसान्तभित्र प्रदेश सभाबाट पारित भए मात्र सरकारले साउनबाट राजस्व उठाउन र खर्च गर्न पाउने कानुनी व्यवस्था छ। अहिले दुवै रोकिएको छ। ठूला खर्चहरू नभए पनि सामान्य खर्च भने उधारोमै चलिरहेको छ। अहिले दैनिक 1 लाखभन्दा बढी उधारो खर्चमा प्रदेश चलिरहेको प्रदेश लेखा नियन्त्रक कार्यालयको अनुमान छ। प्रदेश र प्रदेश मातहतका कार्यालयमा खर्च भइरहेका छन्। सबैभन्दा धेरै अहिले पनि इन्धन खर्च देखिन्छ अनि सामान्य प्रशासनिक खर्च पनि उधारोमै चलिरहेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका एक अधिकारीले भने उनका अनुसार अहिलेसम्म त्यस्तो रकम 20 लाखभन्दा माथि छ। आर्थिक मामिला मन्त्री समेत रहेका सरकारका प्रवक्ता अक्कल रावल पछि स्रोत भर्ना गर्ने गरी खर्च धानिरहेको बताउँछन्। अब बजेट आउँदा पनि साउन 1 गतेदेखि नै लागू हुने गरी आउने हो। अहिले ठूला खर्च भएका छैनन्, साना खर्चहरू पछि स्रोत भर्ना हुन्छन्, मन्त्री रावलले भने। सुदूरपश्चिम प्रदेश मामिला मन्त्रालयका सूचना अधिकारी धनबहादुर रोकाया अहिले प्रदेशमा बजेट शून्यता हुँदा निकै समस्या पैदा भइरहेको बताउँछन्। प्रदेश बजेट शून्यताको अवस्थामा छ, अहिले खर्च गर्न र राजस्व सङ्कलन गर्ने काम पुरै बन्द छ। उनले भने यसले धेरै समस्या निम्त्याएको छ। उनका अनुसार अझै केही दिन यस्तै अवस्था रहे समस्या बढ्दै जाने बताउँछन्। प्रदेशमा अहिले सबैभन्दा धेरै सेवाग्राहीको भिडभाड हुने यातायात व्यवस्था कार्यालय पनि अहिले सुनसान छ। सवारीतर्फको सम्पूर्ण दर्ता, नामसारी, नवीकरण, बाटो इजाजत लगायतका कामहरू ठप्प छन्। दैनिक यी काम लिएर कार्यालय आउने सेवाग्राहीहरू सेवा नपाएर फर्किरहेका छन्। कैलाली जोशीपुरका सुरेन्द्र चौधरीले नवीकरणको लागि आएको तर काम नभएपछि फर्किएको बताए। सरकारलाई राजस्व तिर्न आउँदा पनि आफूले तिर्न नपाएको उनको भनाइ थियो। सप्तरी राजविराजका कासमी मियाको परिवारका नाममा 40 बिघाभन्दा बढी जग्गा छ। उनीहरू अहिले पनि जग्गाको मालपोत तिरिरहेका छन्, तर उनीहरूको जग्गामा हिउँदमा बालुवा र बर्खामा कोशीको भेल आउँछ। सप्तरीको गोबरगढा, हनुमान नगर र सखुवा मौजामा रहेको कासिमको परिवारको खेतमा सप्तकोशी कुद्न थालेको 70 वर्ष हुन लाग्यो। 2011 साल वैशाख 12 गते 25 अप्रिल 1954 नेपाल र भारतका बीचमा कोशी सम्झौता भएपछि हनुमान नगरमा ब्यारेज बन्यो। सिँचाइ, बिजुली उत्पादन र बाढी नियन्त्रणको उद्देश्यले भएको कोशी सम्झौताका कारण कासिमको परिवार भने पीडामा पर्यो। कमाई खाइरहेको जग्गामा सप्तकोशीको भङ्गालो वर्षेनी पस्न थालेपछि मियाको परिवार कोशी सम्झौताको विरोधमा उत्रियो, तर उनी जस्ता भुइँ मान्छेको आवाज कसले सुन्ने?
ब्यारेज निर्माणका कारण डुबानमा परेका पीडितहरूले कोशी नदी कटान डुबान पीडित सङ्घर्ष समिति बनाए। समितिले आन्दोलन थालेको 65 वर्ष भए पनि उनीहरूको माग भने अझै सुनिएको छैन। समितिमा सप्तरी, सुनसरी र उदयपुरका बासिन्दा छन्। उनीहरूको आन्दोलन कहिले कडा र कहिले नरम बन्ने गरेको छ। तर 65 वर्ष बित्दा पनि उनीहरूको माग सुनिएको छैन। उनीहरू आफूले भोग चलन गरिरहेको जग्गामा कोशी नदी बगेको हेर्न बाध्य छन्। पीडितहरूले नेपाल र भारतका प्रधानमन्त्रीलाई मुआब्जा र क्षतिपूर्तिको माग राख्दै ज्ञापन पत्र पनि बुझाएका छन्। धरना, विरोध र आन्दोलनको कार्यक्रम त कति हो कति। सङ्घर्ष समितिका सचिव समेत रहेका कासिमले भने, हामीले आन्दोलन गरिरहेका छौँ, माग राखिरहेका छौँ, तर न नेपालले हाम्रो कुरा सुन्यो न भारतले। सिँचाइ, बिजुली र बाढी नियन्त्रणका लागि नेपाल भारतबीच 179 वर्षका लागि कोशी सम्झौता भएको थियो। नेपाल सरकारको तर्फबाट योजना विकास तथा भूमि सुधार मन्त्री महावीर शमशेर र भारतको तर्फबाट योजना मन्त्री गुलजारीलाल नन्दाले सो सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौतामा ब्यारेज बनाउँदा हुने डुबान र प्रभावित जग्गाको मुआब्जा र क्षतिपूर्ति भारत सरकारले दिने उल्लेख छ। कोशी सम्झौतामा भएको व्यवस्था अनुसार आयोजनाका लागि आवश्यक पर्ने जग्गा नेपाल सरकारले अधिग्रहण गर्ने र त्यसको मुआब्जा भारत सरकारले उपलब्ध गराउने प्रावधान छ। प्रावधान अनुसार नेपाल सरकारले पूर्वी नहर र ब्यारेज बनाउनका लागि 13,337 बिघा जग्गा अधिग्रहण गरेको थियो। अधिग्रहण गरेको जग्गाको कृषियोग्य जमिन, जङ्गल, गाउँ बस्ती र पर्ती जमिन गरी चार प्रकारले वर्गीकरण गर्दै बिघाको 5 रुपियाँका दरले क्षतिपूर्ति उपलब्ध गराएको थियो। पहिलो चरणमा भारत सरकारले उपलब्ध गराएको जग्गाको क्षतिपूर्ति दिएको भए पनि दुई देशले नै दिने भनेर हस्ताक्षर गरेको जग्गाको समेत अहिलेसम्म क्षतिपूर्ति दिएको छैन। दिने भनेर निर्णय भएको 7,637 बिघा जग्गाको क्षतिपूर्ति प्राप्त नभएको सम्पर्क भू आर्जन कार्यालय कोशी आयोजना विराटनगरले जनाएको छ। कोशी सम्झौतामा आयोजना बनेपछि बाली नालीमा पुग्ने क्षति र यसको पूर्ति भारत सरकारले गर्ने उल्लेख छ। यता नेपाल र भारत सरकारले संयुक्त रूपमा सप्तकोशी उच्च बाँधको डिपिआर तयार गरिरहेको छ। डिपिआरको 30% काम सम्पन्न भइसकेको भए पनि पुनर्वास सम्बन्धी नीति बनिसकेको छैन। भारतले यसअघि गरेको सम्झौतालाई कार्यान्वयन नगरेका कारण सप्तकोशी उच्च बाँध प्रभावित क्षेत्रकाहरू त्रसित छन्। 149 करोड भारूमा बन्दै गरेको डिपिआरमा पुनर्वास सम्बन्धी कस्तो नीति बन्ला भन्ने आशंका कायमै रहेको छ। बराह क्षेत्र मन्दिरभन्दा उत्तर सुनसरीको सुनाखम्बीमा निर्माण गरिने गरी प्रस्ताव गरिएको उच्च बाँधले कोशी प्रदेशका 15वटा पालिकामा प्रभाव पर्ने देखिन्छ। प्रभावितहरूको पुनर्वास, क्षतिपूर्ति र मुआब्जाका विषयमा विश्वासको वातावरण बनि नसक्दा डिपिआर निर्माणको काम नै प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन। कुवेतमा अलपत्र परेका 4 जना नेपालीको उद्धार भएको छ। एजेन्टले कुवेतमा ल्याएर 3-4 महिनादेखि अलपत्र पारेका उनीहरूलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति एवं पूर्व खानेपानी मन्त्री अब्दुल खानको पहलमा उद्धार गरिएको हो। नवलपरासी घर भएका 9 जना मध्ये 4 जनालाई उद्धार गरी नेपाल फिर्ता ल्याइएको पूर्व मन्त्री खानका स्वकीय सचिव इन्जिनियर अतिउल्लाह मुसलमान अस्मिरले बताए। उनले अन्य 5 जनाको उद्धारका लागि पनि पहल भइरहेको जानकारी दिए। मंगलबार शेयर बजार 2700 अङ्क नजिक पुगेको छ। अघिल्लो दिन 20.63 अङ्क घटेको बजार मंगलबार भने 35.55 अङ्क बढेको हो। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2696 अङ्कमा पुगेको छ। 2:40 नेप्से 2709 अङ्कसम्म पुगेको थियो। कुल 17 अर्ब 26 करोड रुपियाँको कारोबार भएको छ। अघिल्लो दिन 19 अर्ब 60 करोडको कारोबार भएको थियो। 189 कम्पनीको मूल्य बढ्दा 47को घट्यो भने 6को स्थिर रह्यो। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 5.99% बढ्यो। त्यस्तै फाइनान्स 5.98, हाइड्रोपावर 3.12, लगानी 3.15, जीवन बीमा 0.58, उत्पादन 0.35, माइक्रो फाइनान्स 0.98, अन्य 3.5 र विकास बैंक सूचक 2.40% बढे। बैंकिङ 0.76, व्यापार 0.57, निर्जीवन बीमा 0.36% घटे। प्रोग्रेसिभ फाइनान्स, वरुण हाइड्रोपावर, सान्जेन जलविद्युत, नेपाल वेयर हाउसिङ कम्पनी तथा CEDB hydropower, Nepal finance, Hathway investment कम्पनीको मूल्य 10% बढ्यो। मुक्तिनाथ कृषि कम्पनी 9.8, सगरमाथा जलविद्युत कम्पनीको 9.4% मूल्य बढ्यो। एसियन हाइड्रोपावरको 10, गणपति लघुवित्तको 6.1% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, Shivam cement, Soaltee hotel, Nepal finance तथा चिलिमे हाइड्रोपावर क्रमशः अगाडि रहे।
अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको कुर्रम जिल्लामा जनजातिहरूबीचको भूमि सम्बन्धी विवाद साम्प्रदायिक हिंसामा परिवर्तन हुँदा 43 जनाको ज्यान गएको छ। 30 एकड अर्थात् झण्डै 100 कनाल जग्गाको स्वामित्वको विषयमा विवाद हुँदा अरू 150 भन्दा धेरै मानिस घाइते भएका छन्। यो विवाद बुसेहराका दुई गाउँमा बसोबास गर्ने आदिवासी बीचको हो। अधिकारीहरूका अनुसार 6 दिन अघि सुरु भएको लडाईँ कुर्रम जिल्लाका विभिन्न क्षेत्रमा फैलिएको छ। दशकौंदेखि भइरहेको कृषि भूमि विवादमा वार्ता गरिरहेको परिषदमा एकजनाले गोली चलाएपछि साम्प्रदायिक हिंसा सुरु भएको हो। सुन्नी मुस्लिम मरागी र सिया मालीखेल जनजातिबीच गएको बुधबारदेखि हिंसा भइरहेको बीबीसीले जनाएको छ। त्यहाँका सरकारी अधिकारीहरूका अनुसार हिंसामा सबैभन्दा धेरै अल्पसंख्यक सम्प्रदायका रहेका छन्। कुर्रम पूर्व सङ्घीय प्रशासित जनजातीय क्षेत्रको हिस्सा भए पनि सन् 2018मा खैबर पख्तुनख्वा प्रान्तमा विलय भएको थियो। दक्षिण भारतको केरला राज्यमा भीषण पहिरो जाँदा 45 जनाको मृत्यु भएको छ। केरलाको वायनाड जिल्लामा मंगलबार बिहान पहिरो जाँदा कैयौं बेपत्ता भएको बीबीसीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयले 36 जनाको शव पहिरो गएकै स्थानमा र 9 जनाको शव चलियार नदीले बगाएर मालापुरम जिल्लामा भेटिएको बताएको छ। पहिरोमा परेकाहरूको उद्धार र खोजी कार्य जारी छ, तर पुलहरू भत्केको र ठूलो पानी परेकाले उद्धारमा समस्या भएको छ। प्रदेश स्वास्थ्य मन्त्री बीना गोरेजले केही समयपछि क्षतिको एकिन विवरण दिन सकिने प्रतिक्रिया दिएकै छन्। मंगलबार बंगलादेश सरकारले गत जुलाईबाट सुरु भएको कोटा विरोधी आन्दोलनमा मृत्यु भएकाहरूको नाममा शोक दिवस मनाउने घोषणा गर्यो। आफै विद्यार्थीलाई मारेर शोक दिवस घोषणा गरेकोमा प्रदर्शनकारीहरू बिच्किएका छन्। सरकारले मंगलबार शोक दिवस मनाएको थियो। विद्यार्थीहरूले रातो रङको फेसबुक तस्बिर राखेर यसको विरोध जनाएका छन्। सरकार समर्थित विद्यार्थीहरूले भने रातो राखेको प्रतिकारमा कालो रङ राखेर आफ्नो मत जाहेर गरेका छन्। सन् 2018मै कोटा प्रणाली खारेज भएको बङ्गलादेशमा गत जुन 5मा उच्च अदालतले त्यो खारेजी गैरकानुनी भएको फैसला गरेको थियो। त्यसको विरोधमा विद्यार्थीहरू आन्दोलनमा पुगे। जुलाई 15मा सत्ताधारी दल अवामी लीगको विद्यार्थी संगठन बङ्गलादेश छात्र लीगका समर्थकहरूले आन्दोलनरत विद्यार्थीहरूलाई विश्वविद्यालय तथा क्याम्पसहरूमा कुटपिट गरेपछि आन्दोलन चर्किएको थियो। गत जुलाई 21मा सर्वोच्च अदालतले 56% कोटा घटाएर 7% कायम गरेपछि आन्दोलन मत्थर भएको थियो। बङ्गलादेशको दैनिक प्रथम आलोका अनुसार आन्दोलनमा सरकारी दमन हुँदा 211को मृत्यु भएको पुष्टि भएको छ। मृत्यु भएकाहरूमा 19 जना बालबालिका थिए, जसमा एकजना त 4 वर्षका थिए। कोटा विरोधी आन्दोलनमा हजारौं पक्राउ तथा घाइते भएका छन्। मंगलबार शोक बिदा दिएको बङ्गलादेशले बुधबारबाट सार्वजनिक कार्यालयहरू खुल्ला हुने सूचना दिएको बङ्गलादेशको अखबार डेली स्टारले उल्लेख गरेको छ। अन्तमा खेल खबर। नेपाली महिला भलिबल टिमले 17 साउनदेखि घरेलु मैदानमा काबा नेसन्स लिग खेल्दैछ। नेपालसहित श्रीलङ्का, इरान, भारत र मालदिप सहभागी हुने प्रतियोगितामा नेपालको लक्ष्य उपाधि जित्ने नै हो। कप्तान अरुणा शाही भन्छन्, हाम्रो लक्ष्य त पक्कै पनि फाइनल खेल्ने हो, नेपालमा सार्वजनिक भएको ट्रफी आफैले राखौँ भन्ने हो। नेपाली टोलीले काभाकै तयारी स्वरूप गत हप्ता रुसी टोलीसँग दुईवटा अभ्यास खेल खेलेको थियो। दुवै खेलमा नेपाल सोझो सेटमा पराजित भए पनि विश्वकै बलियो मानिने रुससँगको खेलले धेरै कुरा सिकाएको खेलाडी र प्रशिक्षक बताउँछन्। 1.5 महिनासम्म अभ्यास गरेको र रुससँग भएको मैत्रीपूर्ण खेलबाट आफूहरूको खेल सुधार भएको कप्तान शाही बताउँछन्। काबा नेसन्स लिगकै लागि 20 खेलाडीलाई बन्द प्रशिक्षणमा राखिएको थियो। त्यसपछि 15 दिनअघि 14 सदस्यीय टोली घोषणा गरेर अभ्यास गरिएको छ। नेपालले सन् 2019 र 2021मा बङ्गलादेशमा भएको CAVA women's challenge cup, CAVA Nations लिगको उपाधि जितेको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले ग्यास्ट्रिक मात्र नहुन सक्छ पेट दुखाइको कारण, यो विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। मांसपेशीको दुखाइले अहिले धेरैलाई दुःख दिइरहेको छ। जुनसुकै उमेरका व्यक्तिलाई सताउन सक्ने यो समस्या पहिचान गर्न नसकेर अन्य स्वास्थ्य समस्या पो हो कि भनेर बिरामीहरू अल्मलिने गरेको दुखाइ विशेषज्ञ डाक्टर अनुजङ रायमाझी बताउँछन्। पेट र पेटभित्रको अङ्गको दुखाइ छुट्याउन गाह्रो हुन्छ। नेपालमा सबैभन्दा बढी देखिने समस्या ग्यास्ट्रिककै हो। त्यही भएर पेटको दुखाइ हुँदा सबैभन्दा पहिले पेट तथा कलेजो रोग विशेषज्ञलाई नै भेट्नु उचित मानिन्छ। उनी भन्छन्, कतिपय अवस्थामा पेट दुखाइ ग्यास्ट्रिकको अन्य लक्षणसँग मिल्दैन भने मांसपेशीको दुखाइ पनि हुन सक्छ। तर बिरामीलाई लक्षण छुट्याउन गाह्रो हुन्छ। यस्तोमा इन्डोस्कोपी गर्दा पनि केही समस्या देखिएन भने त्यो मासुको दुखाइ हुन सक्छ। मांसपेशीको दुखाइमा साधारणतया पेटको मांसपेशीको दुखाइ बढी मात्रामा देखिन्छ। मासु र करङ बीचको भागदेखि तल्लो पेटसम्म त्यस्तो दुखाइ हुने डाक्टर रायमाझी बताउँछन्। मांसपेशीको दुखाइ मुख्यतया ग्यास्ट्रिकको दुखाइसँग झुक्किने गरेको पाइन्छ। महिलामा दुखाइ तल्लो पेटतिरको मांसपेशीमा भयो भने पाठेघरको समस्या हो कि भनेर पनि झुक्किन सक्छ। यस्तोमा सबैभन्दा पहिले ग्यास्ट्रोलोजिस्ट र प्रसुति तथा स्त्री रोग विशेषज्ञलाई नै भेट्नु उचित हुन्छ।
त्यहाँ केही समस्या देखिएन भने मासुको दुखाइ पो हो कि भनेर दुखाइ विशेषज्ञलाई भेट्न सकिन्छ, उनी भन्छन्। मांसपेशी दुखाइको कारण यही नै हो भन्ने छैन, तर मासु जति प्रयोग भयो त्यति नै दुख्छ। उदाहरणका लागि हामी हाइकिङ गयौँ भने खुट्टाको मांसपेशी धेरै दिनसम्म दुख्छ, डाक्टर रायमाझी भन्छन्। त्यस्तै खोक्दा, भारी बोक्दा, आगो बाल्न फुक्दा, कब्जियत हुँदा, दिशा पास गर्न बल गर्दा, धेरै भारी व्यायाम गर्दा पेटको मासु प्रयोग हुन्छ, जसले गर्दा पेटको मासु खुम्चिएको हुन्छ। निरन्तर खुम्ची राख्दा त्यहाँको मासुमा दुखाइ हुने गर्छ। मासुको विशेषता तन्किने भएकाले तन्किएको हिसाबले त्यो खुम्चिन्छ। योगा गर्ने मान्छेहरूमा मांसपेशीको दुखाइ कम हुने उनी बताउँछन्। सिभिल अस्पतालमा मात्र एकजना पेट तथा कलेजो रोग विशेषज्ञको रिफरमा हप्तामा 4 देखि 5 जना मांसपेशी दुखाइका बिरामी आउँछन् भने देशभरमा यो समस्या धेरै हुन सक्छ। पेट दुखेर ग्यास्ट्रिकको उपचार गर्दा इन्डोस्कोपी गर्दा त्यसको रिपोर्ट नर्मल आयो भने त्यसपछि दुखाइ विशेषज्ञलाई भेट्न सकिन्छ। त्यसपछि मांसपेशीको दुखाइ हो कि होइन भनेर जाँच गरिन्छ। मासुको दुखाइ रहेछ भने उपचारपछि निको हुने डाक्टर रायमाझी बताउँछन्। यसमा कोलोनोस्कोपी, सिटी स्क्यान, एमआरआई गर्नु पर्दैन। यसले बिरामीको आर्थिक भार पनि कम हुन्छ, उनी भन्छन्। पेटको दुखाइ ग्यास्ट्रिक मात्र नभएर कहिलेकाहीँ मांसपेशीको दुखाइ पनि हुन सक्छ। त्यसैले बिरामीले त्यसलाई छुट्याएर उपचार गरेमा सहज हुने डाक्टर रायमाझी बताउँछन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत ग्यास्ट्रिक मात्र नहुन सक्छ पेट दुख्ने कारण, यो विषयमा उपयोगी जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।